Three Production presents Comedy Champion. Sponsored by Mistry, Samadhan Harek Kharaisi Samasyako. Payment partner eSeva, Pay, Send, Receive. Education partner Expert Education and Visa Services. Rely on Expert. Health partner NetMeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.
आधार, अभिनन्दन अनि आभार। थ्री प्रोडक्सनको प्रस्तुति नेपालकै पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनको अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। हिजो आज मलाई कसैले संसारको सबैभन्दा गाह्रो काम के हो भनेर सोध्यो भने मेरो रिप्लाई एउटै हुने गरेको छ, हँसाउन। यो भयो गाह्रो काम। अनि सजिलो काम चाहिँ के होला? रियालिटी सोजको जज बस्न। नपत्याए हाम्रै जजेस प्यानललाई सोधे हुन्छ। Let's welcome हाम्रो प्यानल अफ जजेसलाई। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ वरिष्ठ कलाकार, निर्देशक, निर्माता सन्तोष पन्त सरलाई। Let's welcome बहुप्रतिभाशाली हास्य कलाकार मनोज गजुरेल सर। जात्रा जात्रै जात्रा जस्ता ब्याक टु ब्याक सफल चलचित्र दिने the hit movie making director Pradeep Bhattarai sir. It's time to welcome one of the finest actress of the nation, wise and witty Richa Sharma. हरेक साता कान्तिपुर टेलिभिजनमा सोमबार र मङ्गलबार राति 9 देखि 10 बजेसम्म हामी यहाँहरूलाई हँसाउने जमर्को गरिरहेका छौँ। देशभरिबाट छानिएर आएका उत्कृष्ट 24 प्रतिस्पर्धीहरूको गत श्रृङ्खलाहरूको प्रस्तुतिको आधारमा हाम्रो प्यानल अफ जजेसले टप 15 सर्टलिस्ट गर्नुभएको छ। सर्वप्रथम आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा टप 15 कमेडियन्सलाई। उत्कृष्ट 15मा पर्न सफल कमेडियन नम्बर 1 मधेसका सान हुन् कि कलङ्क, त्यो चाहिँ उहाँको प्रस्तुतिपछि थाहा हुन्छ, Adarsh Mishra. Comedian number 2 weird comedian Amogh Aryal. Hambo comedian, comedian number 3 Anil Rai. Comedian number 4 character comedian Anish Jung Thapa. Comedian number 6 Bishnu Prasad Gaurel उर्फ Meksam Gaurel, Syangjali comedian. Comedian number 7 मान्छे एक रूप अनेक Ganesh Rai. Comedian number 8 logical comedian Himesh Pant. Comedian number 9 जसलाई चाहिँ सबैले सोझो कमेडियन भन्नुहुन्छ Kailash Karki. Comedian number 12 दारीवाला comedian Kshitij KC. Comedian number 13 mimicry king Mohan Raj Chhetri. The only Female comedian, comedian number 14, Naria Giri. Comedian number 16, comedian behind the bar, कुन बार आफै फिगर आउट गर्नुहोस्, प्रणेश गौतम। अब जो नेक्स्ट कमेडियन हुनुहुन्छ उहाँको युट्युब भिडियोजहरू हेऱ्यो भने चाहिँ पुरै बिप लाउनुपर्छ, तर कमेडी च्याम्पियनको मञ्चमा चाहिँ उहाँले टाइटल पाउनु भएको छ क्लिन कमेडियनको, comedian number 18, Sajan Shrestha. The wannabe viral comedian number 20, Suman Karki. The all-time struggler comedian number 21, Suman Koirala. So these are our finest 15. उहाँहरूमध्येबाटै एकजना छानिएछ देशको पहिलो कमेडी च्याम्पियन, जसले प्राप्त गर्नेछ 25 लाख क्यास, साथसाथै 25 लाख बराबरको गाडी अनि वर्ल्ड टुर पनि। सँगै मलाई पनि लानु ल, जसले जिते पनि है। Finally, let's get ready for some of the finest performance of this season. उत्कृष्ट 15मा पर्न सफल मध्ये आज 7 जनाले आफ्नो प्रस्तुति यहाँहरूमा आज राख्नुहुनेछ। You guys ready? Shall we begin? Let's welcome our first performer, comedian number 13, the Mimicry King, Mohan Raj Chetri.
Hello, नमस्ते। आज म तपाईँलाई बताउँछु सिरियलमा हामीलाई के साह्रो छक्काको छ हौ, हैन? सिरियल हेर्नु, तपाईँले हेर्नुभएको होला सिरियल बिग बोस। एक त केटीहरूलाई झगडा गर्नु आउँदैन, त्यही माथि हेर्छन् बिग बोस। बेना मेरो बाउसँग आमा के साह्रो लडेको, म त आफै देखेर झ्याउ भएँ, हैन? त्यही माथि नागिन, हेर राम्री केटी कपाल फिजाएर यसरी, यति राम्री केटी कहाँदेखि नागिन लाग्दैछ बाउलाई भने, बाबा कहाँदेखि नागिन देखिँदैछ? तर म्युजिकले नागिन देखाइदिन्छ, म्युजिक ब्याकग्राउन्ड म्युजिकले। म्युजिकले के? मैले बुवालाई भने, बुवा आउनु तपाईँ पनि हेर्नु, नागिन हेर्नु नागिन। बुवाले घरमा एनाकोन्डा भएपछि नागिन के हेर्नु भने। अब कुरा गरौँ नेपाली फिल्मको। अस्ति मैले नेपाली फिल्म हेरेँ कि राजेश हमालले शङ्कर हो मेरो राम, शङ्कर शङ्कर शङ्कर, महाकसम यति शङ्कर भन्नुभयो कि शङ्कर भगवान मन्दिरदेखि बाहिर आएर मचेको ज्योति मगर। अनि नेपाली फिल्ममा के हुन्छ थाहा छ? डक्टरको के साह्रो खतरा डाइलग। भन्नु डाक्टर साहब हेर्नुहोस्, एकपल्ट हेर्नुहोस् डाक्टर साहब। डाक्टर साहबले यसरी हेरेर एक घन्टा पहिले लिएको भए हामी बचाउन सक्थ्यौँ होला, साले आधा घन्टा पहिले त एक्सिडेन्ट भएको छ। हिन्दी फिल्म त बेवकुफ बनाएकै छ, साउथ इन्डियन फिल्मले महाबेवकुफ बनाएको छ। यहाँ हिरो आयो है, अब साउथ इन्डियन फिल्मको हिरो यो है हेर्नुहोस्,
आयो आयो आयो, ठ्याक्कै त्यस्तो देखियो।
महाकसम गुन्डा कहाँ गएर लड्छ? आधी घन्टा डाइरेक्टरले खोजिरहेको हुन्छ, कहाँ गयो, अरे कहाँ गयो कहाँ गयो, भेट्दैन। अनि फोन गर्छ, हेलो कहाँ पे अरे तू? आ सर हीरो ने बहुत जोर से मारा, मैं दूसरा शूटिंग पे हूँ। अनि सर हेर्नु तपाईँले गौर गर्नुभएको होला, फाइट गर्दा नि अगाडि हेरेर फाइट गर्दैछ, कसरी थाहा पायो? अब हाम्रो नेपाली गीत सङ्गीत यति अगाडि बढिसकेको छ, अब बलिउडको एक्टरले पनि गाना गाउन थाले हाम्रो नेपाली गीत। अस्ति नाना पाटेकर पर्खा पर्खा मायालु म पनि त जाउँला, कति पर्खिने टाइम त भन, बनमाराले बनै खायो नत्र के तेरो बाउले खान्छ। अच्छा है अच्छा है, पिउँदिन भन्दा भन्दा पिरायो साथीले, होटलको बिल पनि तिरायो साथीले। अनि मैले यसो हेरेँ, गोविन्दले पनि गाना गाउँदो रहेछ हो, गोविन्द पनि ओ बाउले छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुर पऱ्यो नि दोधारे, ए भन्छन् तिम्रो छोरा के हो र, खोजे अब पहिला सरकारी जागिर, अब सरकारी जागिर भएको तेरो छोरी माग्न आउँथे। त्यही माथि ऋतिक रोशन कोही मिल गयाको, उसले आइला जाऊ आइ रिचा गलबन्दी जति हो रिचाले तानेर।
गालबन्दी केटी हो, रिचाले तानेर झन्डै ढाड खुसेको, रिचाको हुने होला बुढाले हानेर। सिद्धु पाजीलाई चिन्नुहुन्छ नि तपाईँहरू, उहाँले पनि गीत गाइराख्नु भएको। ओ गुरु ओ सुन शरणाडी तिमीलाई हिर्काउला लौरीले टक्क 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 बुर्रा ठोको ठोको गुरु ठोको। अब लास्टमा जसको गर्छु उहाँलाई आफै तपाईँहरू गेस गर्नुहोस् है। उहाँको त पहिला आफ्नो स्टाइल, मोमो चाउमिन हो र माया, मोमो चाउमिन हो र माया, मिठो पिरो हुन मित्र छुना मात्रै पाइन्छ है रिचा, पाइन्न है टच गर्न। Thank you, love you.
Santosh sir, कस्तो लाग्यो उहाँको प्रस्तुति यहाँलाई?
नेपाली कलाकारहरूको अलिकति दुइटै जहाँबाट तिमी आयो त्यो दुइटै ककटेल बनाएर गरेको छ।
अब बनाउँछु सर।
अब मलाई विश्वास छ तिमीले चाहिँ यो आइन्दा दिनहरूमा चाहिँ अझै यो पछि अर्कोमा चाहिँ अब तिमीले खोजी गर यहाँको पनि यसो गरेर जान, तिम्रो भविष्य उज्यालै छ।
के sir? Thank you sir.
Manoj sir,
त्यो डायलग डेलिभरी छ नि, इन्डिङमा ताली बज्न थालेपछि तपाईँले त्यो डायलगलाई यति फास्ट गरिदिनुहुन्छ कि त्यो बुझिँदैन। त्यसले गर्दा तालीलाई ध्यान नदिनु होला, त बज्दै गर्छ उसको काम। मैले डायलग चाहिँ जनताको कानमा पुर्याउनु पर्छ भन्ने कुरा ध्यान दिनु होला, राम्रो छ।
हस् sir, thank you sir,
Richa ma'am,
तपाईँको एनर्जी, तपाईँको अब्जर्भेसन एकदमै राम्रो छ, एकदमै नै राम्रो छ है। फर्स्ट एक मिनट मैले कति कुराहरू बुझ्दै बुझिनँ, किनभने तपाईँको डेलिभरी चाहिँ सकाउनलाई हतारिएको जस्तो हामी सुन्छौँ। तपाईँ एकदम लामो रेसको घोडा हो कि कमेडी च्याम्पियन्सको, तपाईँ इन्टरटेनर हो क्या, पर्फर्मर हो।
thank you ma'am,
लास्ट पर्फर्मेन्सभन्दा धेरै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। तपाईँले अलिकति भित्राउनु भयो नि आफूमा नेपाली कन्टेन्ट, नेपाली फिल्म भन्नुभयो, नेपाली गीत सङ्गीतका कुरा गर्नुभयो, त्यही अनुसार अरू कुराहरू पनि यहाँबाट आउनेछ भन्ने आश गरेको छु है।
thank you ma'am.
तपाईँको इनर्जी लेभल त यो बत्ती गयो भने पनि तपाईँकै इनर्जीले बल्ला भन्ने त्यस्तो इनर्जी देखिन्छ पर्फर्मेन्समा। तपाईँलाई सिनेमासँग एकदमै लगाव देखिन्छ कि तपाईँको जुन तिनवटा पर्फर्मेन्स आजसम्म हेरियो, सिनेमा खेल्न एकदमै मन छ जस्तो छ तपाईँलाई।
एकदम सर, तपाईँकै आशा छ।
मैले भनाउने त्यही खोजे हो। दोस्रो प्रस्तुतिमा अलिकति हामीलाई निराश बनाउनु भएको थियो तपाईँले, अहिले तेस्रो प्रस्तुतिमा एकदमै खतरा गर्नुभयो पनि भन्दिनँ म, तर त्योभन्दा माथि चढ्नु भएको छ, यसलाई चाहिँ कायम राख्नु होला, बढ्दै जानुहोस्।
Thank you sir, thank you.
शुभकामना।
thank you Mohan, please you may get back to your seat. Well, अब जो नेक्स्ट कमेडियन आउँदै हुनुहुन्छ उहाँलाई भट्टीसँग एकदमै गुनासो छ, अझ जड्याहरूसँग त भन्नै पर्दैन। उहाँको गुनासो के हो आउनुहोस् सुनिहालौँ। माटो सुहाउँदो कमेडी गर्ने हाम्रो आफ्नै original comedian come number 21 Suman Koirala.
खासमा मलाई नेपालको भट्टीहरू छ नि लास्ट मन पर्छ क्या। थरी थरीको जडियाहरू आएको हुन्छ हेर्नु। एक थरी हुन्छन् भट्टीको कुनामा बस्ने अनि पिर व्यथा सुनाउन थाल्नेहरू, म पिरका कारणले जडिया भएको हो भन्नेहरू क्या। पिर पनि फेरि यिनीहरूको लास्टै अजिब हुन्छ। अस्ति एउटा अङ्कलले पिर सुनाइराखिरहेको थियो, हेर्नु रमेश भाइ मेरी श्रीमती लास्टै डर लाग्दी छ यार। हो र दाइ? हो नि भाइ यार, मेकअप लाउन्जेली नम्रता मेकअप धोयो कि नरबहादुर। सानो तिनो कुरामा यसो विवाद भयो भने खुर्र बाथरुम जान्छ अनि मेकअप धोएर आएर भन्छ आइज मर्द मर्द भिडौँ। अस्ति त मेकअप पुछेर बसेकी रहेछ कि छोराले ठुलो बाउ भनेर ढोगिदिएछ। अर्का थरी हुन्छन् यिनीहरू भट्टीमा एक्लै आएका हुन्छन् क्या, मस्त खाइराखेका हुन्छन्। अब निश्चित प्याक हानिसकेपछि बोल्नु त परो, मुख त चिलायो, ऱ्यान्डम मान्छेलाई निकाल्छन् फोन र चाट्न थाल्छन्। अँ रमेश भाइ तपाईँलाई खासमा केही थाहा छैन क्या रमेश भाइ, भक्ति थापा कहाँ लडेको थाहा छ तपाईँलाई? उताबाट रिप्लाई आउँछ, खोइ अब भक्ति थापा कहाँ लड्नुभयो नि, अब दुई बोतल तपाईँले त्यहाँ अरू थप्नुभयो भने तपाईँ नै कुन नालामा लड्नुहुन्छ थाहा हुँदैन ड्याडी मलाई। रङ नम्बर छोरा रङ नम्बर। मलाई लाग्छ जडियाहरूलाई जासुस बनाइदिँदा हुन्छ क्या, अर्काको कुरोमा यति विचार गरेर बसेको हुन्छ भट्टीमा। म एक दिन यसै कन्टेन्टको बारेमा सोचेर बसिराखेको थिएँ होइन, एकजना जडी आएर मलाई भन्यो क्या, भाइ रमाइलो छ है, दुइटै हातमा लड्डु छ। म झसङ्ग हुँदै प्यान्टको गोजीबाट हात निकालेँ क्या। अनि नेपाली जडियाहरूलाई अरू कुरो आओस् नआओस्, रक्सी खाएपछि गीत गाउन आउँछ आउँछ। अस्ति म भट्टी गएको थिएँ होइन, एउटा दाइ पल्लो टेबलमा बसेर गीत गाइराखिरहेको थियो क्या, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। मलाई कस्तो रमाइलो लागिराखिरहेको थियो होइन। मैले रमाइलो मानेको देखेर होला हतार हतार गीतै चेन्ज गरिदियो क्या। एउटा बच्चा नभएदेखि अर्को बच्चा नहुन्जेलसम्म रोक्ने ठेक्ने झाल नै हो झ्याम्म झ्याम्म। अनि मलाई कस्तो रिस उठ्यो होइन। अनि दाई अघि कस्तो दामी गीत गाइराख्नु भएको थियो, पछाडि के गरेको भनेको, रेडियोमा गीत मात्र बज्छ, विज्ञापन पनि त आउँछ नि बिच बिचमा। भट्टीमा सबै मान्छे रमाइलै गरिराखेको हुन्छ होइन, एकजना मान्छे मात्र बेखुसी हुन्छ क्या, त्यो भट्टीको साउ। दाजु बिजनेस कस्तो चल्दैछ हौ भनेर सोध्नुपर्छ। यत्राको चल्नु बिजनेस आइरहेछन्, क्याङ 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 गरिरहेछन्, रक्सी भन्दा धेरै मेरो दिमाग खाएका छन्। जाबो दोडा सहेको रक्सी खायो भने पनि फर्केर जाने बेलामा भन्छन् दाजु लेखिदिनु न हौ, लेख्न नजानेर खोलेको भट्टी हो एसीमा चैटेहरूलाई। जडियाहरू हुन्छ नि, तिनीहरूलाई मापसेको लास्ट प्रब्लम हुन्छ, बुझेँ मैले होइन। तर रक्सी नखानेहरूलाई नि मापसेको प्रब्लम हुँदो रहेछ क्या। अस्ति एउटा दाइले मलाई आएर भन्नुभयो, क भाइ यो नेपालमा वा मापसेको जिरो टोलरेन्स भएर मलाई चाहिँ वाक्कै लाग्यो भनेको, कस्तो फसेको छु म। दाइ तपाईँ रक्सी नै खानुहुन्न, तपाईँ मापसेले कसरी फस्नुभयो भनेको, क अस्ति वा 5 दिन दाँत माझेको थिइनँ, म त मापसेमा फसेँ भनेको, दाँतमा अड्केको भात कुहिएर जाँड भएछ नि। Thank you,
Pradeep sir एकदमै एक्साइटेड देखिराख्नु भएको छ, एकदम हतारिराख्नु भएको छ उहाँलाई फिडब्याक दिनको लागि।
लोकल कन्टेन्टलाई समातेर तपाईँले ह्युमर गरिराख्नु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। तपाईँ यस्तै कन्टेन्टहरूलाई कन्टिन्यू गर्नु। धेरै समस्याहरू छ हँसाउने, खास नेपालीहरूको चाहिँ के भने समस्यामा हाँस्ने बानी छ, अरूको दुःखमा हाँस्छौँ। तपाईँले त्यो दुःख, अरूको दुःखलाई यसरी हाँसो बनाइराख्नु भएको छ। शुभकामना तपाईँलाई।
thank you so much.
Richa ma'am,
Suman, तपाईँले हामीलाई जोक्स भनिरहँदा त्यो इमेजिनै गर्न सक्थेँ कि मैले कति कुराहरू के, त्यो चाहिँ सबैभन्दा तपाईँको प्लस पोइन्ट हो भनौँ न।
हजुर दिदी, thank you दिदी,
मैले चाहिँ एकदम इन्जोय गरेँ तपाईँको आजको पर्फर्मेन्स। लास्ट टाइम पनि एकदमै इन्जोय गरेको थिएँ, आजको अझै धेरै इन्जोय गरेँ।
हस् thank you so much दिदी,
शुभकामना छ यहाँलाई।
राम्रो छ। अर्ग्यानिकताको कुरा हामीले गरिसकेका छौँ। यो तपाईँको अर्ग्यानिक जोक 1 करोडमा बिक्री हुने मैले सम्भावना देखेको छु।
thank you so much sir.
लास्टमा मेसेज दिनुहुन्थ्यो नि त हरेक जोकको पछाडि, बरु राख्नुहोस् यसमा।
हजुर
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ र मद्यपान स्वास्थ्य र स्वास्नी दुवैको लागि हानिकारक छ। ओके, तपाईँलाई शुभकामना छ। यस्तै अर्ग्यानिक विषयवस्तु आउन् नेपाली माटोबाट, तपाईँ जस्तै कमेडियन खोजिरहेछौँ हामीले। Thank you.
thank you so much sir,
Santosh sir,
मलाई चाहिँ मन परेको चाहिँ तिम्रो पक्ष के भने एउटै कन्टेन्टमा मजाले गइरहेको क्या। यहाँ धेरै जस्तो मान्छेले गरी एउटै कन्टेन्टमा विभिन्न कन्टेन्ट हालेर त्यसलाई चाहिँ खिचडी खिचडी भन्दा नि के क्वाँटी नै बनाइदिन्छन् के है। एउटामा एउटा कन्टेन्ट हाल्यो, अर्को बेलामा अर्को चाहिँ निकाल्दाखेरि सजिलो हुन्छ। तिमीले चाहिँ यसमा चाहिँ कुनै बाहिरको त्यो जोकहरूबाट चोर्या जस्तो पनि देखिन्न। तिमीले आजको पर्फर्मेन्स पनि एकदमै राम्रो गरेका छौ। यसरी नै अझ अर्को राम्रो राम्रो कन्टेन्ट्सहरू ल्याउँदै तिम्रो भविष्य उज्जवल छ।
thank you so much sir, thank you so much.
good luck Suman, thank you. Well, कार्यक्रममा हाँस्ने र हँसाउने सिलसिला जारी छ। अहिले पनि पालो भएको छ छोटो विश्रामको। Welcome back to 3 Production presents Nepal's first comedy reality show, Comedy Champion. आज प्रोग्रामको लागि म अन the way आउँदै थिएँ कमेडी च्याम्पियनतिर होइन, अनि बाटोमा एकजना एकदम पुरानो साथी भेट भयो क्या, अनि मलाई भन्दै थियो, कमेडी च्याम्पियन गर्न थालेदेखि रिमा तिमी त कस्तो चेन्ज भएको छ, चिन्दै नचिनिने भएको छ भनेर। अरे बाबा, दिवान युनिसेक्स सलुनको यत्रो हेभी 4 स्टेपवाला मेकअप लाएर पनि उस्तै देखिनु होइन म। अनि रिचाजी र ममा के फरक रह्यो त होइन? विथ this उत्कृष्ट 15मा पर्न सफल मध्ये 7 जना कमेडियनको प्रस्तुति हेरिरहेका छौँ हामी। Shall we move on towards another performance? Yes. Let's welcome comedian number 3, Ambo Anil Rai.
खोला खोला के को खोला, माचिसेको खोला, अनुहार मात्रै होइन बहिनी, दाँत पनि मोला। मोहनजी, मैले मोहनजीलाई भेटेको भेटेको सँगै सुत्छौँ हामी। अरे उहाँले जहिले पनि हुन्छ, अनिलजी मेरो भिडियोमा 4.5 लाख छ, अनिलजी मेरो भिडियोमा 5 लाख भ्यू पुगिसक्यो। अन्त एक दिन म मोहनजी र उहाँ हामी गयौँ बजार। अन्त म यत्रो बजारमा भिड छ, अब काठमाडौँ त्यसै पनि भिड, कसैले चिन्दैन, 4.5 लाख भ्यू त कहाँबाट आयो, कसले चिन्दैन। अन्त यसो हिसाब लगाएको त अस्ति ऊ आसामबाट आउँदै आफ्नै भिडियो हेर्दै आउँदै थियो कि आफूले बनाएर 4.5 लाख त हेर्दै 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 हेर्दै। त्यहाँबाट आज हाम्रो नारीजी एकछिन उठ्नुहोस् त, उहाँ मोडल जस्तो देख्नु हुँदैछ क्या, त्यो पनि नोकियाको पुरानो 1100। आज म अलिकति ह्यान्डसम भएर आएको छु, कोही बेला ह्याट लगाएर आउँछु, कोही बेला ढाका टोपी, बाटोमा हिँड्दा नि क्याप मजाले होइन, किन लगाएको होला, मेरो हालत यस्तो छ। अब यो बिना त मेरो जिन्दगी छैन। आमाले अदुवा किनेर ल्याएर दलिदियो, खानामा अदुवा हुँदैन, अदुवा दल्यो, अदुवाले सक्यो, त्यो कपाल आएन। त्यहाँबाट एउटा साथीले मलाई राम्रो बुद्धि दियो, तँ केही नलगा, 4-5वटा कलरको क्याप किन, त्यही लगा, मजाको ह्यान्डसम देख्छ। यदि मैले 25 लाख जितेँ भने नि म थाइल्यान्डमा गएर कपाल रोप्छु। कपाल रोपेर चटक्क भएर आएपछि सरको पिक्चरमा म खेल्छु, त्यो बत्तले हिर्काउने सानो रोल पाए पनि हुन्छ मलाई। अब फिल्मको कुरा गरेपछि के हुन्छ भने फिल्ममा यस्तो हुन्छ, अहिले हिरोहरूको आफ्नै एटिट्युड छ होइन, आफ्नै आफ्नै एटिट्युड हुन्छ हिरोहरूको। जब हिरोहरूले कुनै काम पाएको हुँदैन नि, डाइरेक्टर साहब चिन्नुहुन्छ, उहाँले यस्तो हुन्छ, डाइरेक्टर साहब नमस्कार, कस्तो हुनुहुन्छ? त्यहाँबाट 10वटा फिल्म पायो, उसको अलिकति चेन्ज, डाइरेक्टर साहब कस्तो छ यहाँ है, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? 15वटा फिल्म पायो हिरोले, अन्त डाइरेक्टर कस्तो छौ तिमी, ठिकै छौ? त्यहाँबाट 20वटा फिल्म पायो, केटा हिट भयो 20वटा, त्यहाँबाट डाइरेक्टर, अन्त डाइरेक्टर कस्तो छौ, ठिकै छ? अन्त त्यहाँबाट फेरि 10वटा फ्लप हुन्छ, फेरि त्यहीँ आउँछ, अन्त डाइरेक्टर साहब सन्चै हुनुहुन्छ? ब्याक डान्सरहरू कस्तो हुन्छ, उनीहरू पनि त फिल्ममा हुन्छ होइन, उनीहरूलाई व्यथा हुन्छ कि एउटा के हुन्छ, उनीहरूको पेमेन्टहरू पाएको हुँदैन, सुटहरू गरिरहेको हुन्छ, उनीहरूलाई सुट त डल्लै याद छ होइन, तर पेमेन्ट पाएको छैन, उनीहरू डान्स गर्दै बात गर्दै हुन्छ, तैँले पैसा पाइस्, मैले त पाएको छुइनँ नि, योपालि दिएन भने त यस्तो हिर्काउनु पर्छ कि त्यसले हेरेको हेरेको होस् क्या। त्यहाँबाट एङ्करहरू हुन्छ क्या, एङ्करहरू उहाँहरूले महोत्सवमा गयो भने यस्तो खतरा गरिदिन्छ, अब आउनु हुँदैछ नेपालको सान, सानोको सान, जसले थर्काएको छ नेपाल विश्वलाई, आउनु हुँदैछ काली मन्दिरको पल्लोपट्टिको घरको पप्पु ब्यान्ड। हाम्रो इन्डस्ट्रीकोहरू हामी जस्तो मिडल क्लास भएको भए सामान्य दैनिक चर्या कस्तो हुन्थ्यो, जस्तो सन्तोष सर, आज रामलीला हेर्नु जानुपर्ने, नाति पनि खेलाउनु पर्छ, काम पनि धेर भयो, के गर्नु हौ, यो काम नगरी भएको छैन, मिडल क्लास भयो सन्तोष सर। मनोज सर बिहानै झोला बोकेर, साउजी एक प्याकेट दुध देऊ, एक पावा चामल, दुईवटा गोलभेडा, अन्त 20 रुपियाँको तेल हालिदेऊ है। अन्त साउजीले भन्छ क्या मोहन सरलाई, अन्त सर तपाईँ त यति कम्ती सामान लानुहुन्छ, के गर्नु बुढी छैन एक्लै खानुपर्ने त हो नि, एक्लै पकाउनु पऱ्यो, आफै खानु पऱ्यो। त्यहाँबाट प्रदीप सरको छोरा विपिन कार्कीको छोरीसँग झगडा पऱ्यो, पुरा कोपार्दैछ। प्रदीप सरले के भन्छ, ओ भाइ ओ भाइ यसरी घर झगडा हुन्छ है, तिमीले राम्ररी सम्झाउनु नत्र जात्रा जात्रा तिनमा पाउँदैन नि फेरि तिमीले। रिचा म्यामलाई टेन्सन छ, आज बिहा छ होइन, आज बिहा छ के गर्नु, अस्ति लगाएको कुर्ता पनि लगाइहालेँ, एउटा कुर्ता छैन, केकीलाई मागौँ भने छोटो हुन्छ, अब रिमालाई मागौँ भने रिमालाई अस्ति लगेको फर्काएको छैन, अब के गर्नु। फिल्म इन्डस्ट्रीमा अहिले रिमेकहरू पहिला नि बनिन्थ्यो, रिमेक बनिन्थ्यो, अहिले नि रिमेक बनिन्छ। म एउटा गीत गाउँछु, पहिला कस्तो हुन्थ्यो र अहिले कस्तो हुन्छ, पहिला जे शब्दले भन्थ्यो त्यही हुन्थ्यो, अहिले चेन्ज भएको छ क्या। जस्तै नेपाली गीत, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, सधैँ उडी हिँड्ने बादलमा, बादल देखायो, होइन, सधैँ फुली हिँड्ने फुलहरूमा फुल देखाए। अहिलेको चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, त्यहाँबाट सधैँ उडी हिँड्ने फुलबारीमा, यो फुलबारी हो, सधैँ उडी हिँड्ने बादलमा, यो बादल। बलिउडमा झन् अचम्म छ, सजना है मुझे सजना के लिए, कस्तो गर्थ्यो अब, सजना है मुझे सजना के लिए आज सज के लठ सवार दूं कि मैं तो सज गई रे, कि मैं तो सज गई रे। जे गीतले भन्दैछ त्यही हुन्थ्यो। हेर्नुहोस् है यो गीत हेर्नुहोस् तपाईँहरूले, तर चेन्ज अहिले रिम्याक।
अँ
सजना है मुझे सजना के लिए, सजना है मुझे सजना के लिए, सजना है मुझे आज तुझको सवार लो कि मैं तो सज गई रे, मैं तो सज गई रे, मैं तो सज गई, सजना है मुझे सजना के लिए। अब यहाँबाट उता त गति ल्याउनु पर्दैन होला।
झन्डै गीत बिचमै बन्द भएछ, नत्र म त मुख कता लुकाउँ भइसकेको थियो। Very entertaining, Anilji. Let's hear it from our judges. Santosh sir,
दामी दियो नि त बुइ ब्रोले त अब
धेरै धेरै धन्यवाद,
डल्लै पाऱ्यो नि त। मा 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 मा। मिठो पक्ष के भने तिमीले फर्स्ट पर्फर्मेन्स, त्यसपछि सेकेन्ड पर्फर्मेन्स, त्यसपछि थर्ड पर्फर्मेन्स पिकअप गरेको गरेकै छौ है। त्यसको लागि तिमीलाई धेरै धेरै बधाई छ। सेन्स अफ ह्युमर चाहिँ बडा राम्रो छ, तिमी तुरुन्त तुरुन्तै क्रिएट गर्न सक्छौ। तिम्रो गुड फ्युचरको लागि म कामना गर्छु है त। ल ल।
Manoj sir,
सन्तोष दाईले जे गर्नुभयो त्यसपछि हामीले आएर गरेको चिज त्यही हो र अब आउने नयाँ पुस्ताले पनि गर्ने लगभग तिनै तिनै विषय हुन्, तर त्यसको शैली होइन, त्यसको तरिका, विषयवस्तु अलिकति फरक हुनुपर्छ होइन। जस्तो तपाईँले चियाबारीमा चिया नृत्य गर्नुभयो होइन, पहिला यस्तो थियो, अहिले त्यस्तो छ, अहिले त्यस्तो छ, उस्तो, यो कम्पेयर गर्ने मतलब कमेडी धेरै भइसकेको छ। तपाईँले यहाँ के फरक देखाउनु भने त्यसमा अभिनय जुन गर्नुभयो नि त्यो राम्रो छ। म शुभकामना दिन्छु।
Richa ma'am.
Anil, म त तपाईँको फ्यान हो, बिग टाइम फ्यान। फिजिकल अडिसनदेखि आजसम्मको तपाईँको यात्रा हेर्ने हो भने तपाईँ एकदम ग्रो गरिरहनु भएको छ। साइड डान्सरको त एपिक लाग्यो मलाई एकदमै, होइन, एकदमै एपिक थियो। तपाईँ मेरो लागि टप 10 कन्टेस्टेन्ट डेफिनेटली हो।
लाने प्रदीप सर उहाँलाई टप 10मा?
राम्रो मान्छेलाई नलगे कसलाई लाने? म त मिले भए त रिमाजीलाई पनि लगिदिन्थेँ। कपाल देखाउनुहोस् न। कपाल नहुने मान्छेको चाहिँ बुद्धि धेरै हुन्छ भन्ने सुनेको थिएँ, अनि तपाईँ देख्दा हो जस्तो पनि लाग्छ, किनभनेदेखि यति राम्रो पर्फर्म गर्नुहुन्छ कि तपाईँ चाहिँ एक्ट गर्ने हो कि तपाईँको कन्टेन्टको अझ मलाई अझ पुगिरहेको छैन। तपाईँले चाहिँ यो एक्टमा कन्टेन्ट अझ स्ट्रङ भयो भने त तपाईँले त के गर्नुहुन्छ यार, के गर्नुहुन्छ तपाईँले? टप 10 होइन, त्यो पछाडिको 0 झिक्दिने हो, याद गर्नुहोस् सबैले।
thank you, thank you.
यहाँहरूलाई मैले यदि होइन कमेडी च्याम्पियनमा अहिले टप 15मा पर्नु भएको एकजना वियर्ड कमेडियन भन्यो भने को याद आउँछ?
Amogh.
Amogh
Amogh. Let's welcome our next performer, comedian number 2, Amogh Arya.
म लास्टै गरिब छु। म यति गरिब छु कि मलाई जति धेरै दालमोट दिए पनि चिउरा नमिसाई खाँदिनँ। म यति गरिब छु कि मेरो घरको मुसाहरू पनि भोकमरी लाएर मर्छन्। मैले चाहिँ गर्न मिल्दैन नि, मेरो घरै छैन।
के खोइ
म बाहुन हो, मेरो घरको सबजना बाहुन हो।
सही हो यार यो चाहिँ।
मेरो घरमा कोही पनि कुल छैन। मलाई कुल बन्नु थियो क्या, कुल बन्नु नै जिन्दगीको एउटा मात्रै मकसद जस्तो हुन्छ नि। अनि कुल कसरी हुने त हुन्छ नि, बाइक भएपछि कुल हुने रहेछ क्या। जतिसुकै राम्रो कपडा लगाए पनि टेम्पूमा झुन्डेर आएको त सुहाउँदैन नि। अनि बाइक चाहियो क्या मलाई, बाइक होइन। अनि मैले मम्मीलाई मम्मी बाइक चाहियो भनेर हैरान पारेँ। जस हाम्रो मम्मी एक्सट्रिम बाहुन एक्सट्रिमिस्ट हो होइन। अनि मेरो मम्मीले मलाई किन त यो बाइक किन्ने पैसामा त 3 दिनवटा गौमाता आउँछिन् भन्नुभयो क्या। अनि मलाई खास चाहिँ यो कुरा चित्त बुझेन क्या, हुन्छ नि। म यहाँनिर पर्फर्म गरिरहेको छु अनि बाहिर मेरो गाई बाँ बाँ गरिरहेछ, ब्यागमा पराल लिएर हिँडिरहेको छु, हुन्छ नि।
के के जस्तो के भाइ।
साथीहरूले पेट्रोलको भाउ कस्तो बढ्यो भनेर कचकच गरेर बेला मैले हेर्न आजकल खोलेको भाउ कस्तो बढ्या, मेरो साधन त सर्भिसिङ गर्नुपर्ने बेला भएको छ, हेर्न खुट्टाको खुर लामो भएर हिँड्नै सक्दैन, सोधेन नि त होइन। त्यस ट्राफिकले चोक चोकमा रोकिरहेछ, अनि सरकारले त्यो हरियो प्रदूषणको सर्टिफिकेट दिँदैन। कहाँ भाइ यार, गोबर त तिमी आफैले सोर्नुपर्छ नि, हामी चोक चोकमा ट्राफिक तिम्रो गोबर सर्नलाई कहाँ खटाउन सक्छौ त, सलाम गर्न मात्रै खटाउन सक्छौ भने। मैले बाइक पाइनँ होइन, अनि म कुल हुन सकिनँ क्या। अब कुल कसरी हुने त भनेर खोज्दै थिएँ, अनि काठमाडौँ आउनु पर्ने रहेछ क्या कुल हुनलाई। सरी केटिएम आयो भने होइन अलिकति कुल भइदो रहेछ क्या अलिकति। अनि म काठमाडौँ आएँ, अनि काठमाडौँमा मेरो एउटा धनी प्रणामी साथी छ क्या, अनि उसको घरमा बस्या हो होइन 6 महिना। 3 महिना बसिसकेपछि मैले के थाहा पाएँ भने होइन, म 3 महिनादेखि ह्यान्डवासले नुहाइरहेको रहेछु क्या। अनि 1 महिनापछि के थाहा पाएँ भने हार्पिक त ह्यान्डवास पनि होइन रहेछ। लास्टै पागल बनाउने क्या साथीले हुन्छ नि, अब हेप्ने क्या गरिब भनेर हुन्छ नि, यो नगर त्यो नगर यो नगर, अमुक दालमोठमा दुध मिसाएर खाने होइन क्या, अमुक बेसीमा सु नगर भने होइन, अमुक हार्पिकले त भाँडा पनि माझ्ने होइन क्या, के गरे त्यो, केही गर्न नदिने क्या। एक दिन क्या हुन्छ नि त्यो साग काटिरहेको थियो क्या, अनि मैले त्यसलाई गएर ओइ दामोदर त के गरिरह भनेको, अनि देखिनस् म साग सुधार्दैछु भनेर भन्यो क्या। त्यस उनीहरूले चाहिँ काट्ने भन्दैन रहेछ, सुधार्ने भन्दो रहेछ क्या। चपिङ बोर्डलाई देखाएर हुन्छ नि यसलाई चाहिँ के भन्छ त भनेको, यो त हाम्रो सुधार केन्द्र हो अरे क्या, जेलाई जे नि भनेर चाहिँ क्या हुन्छ नि। खासै कुल हुन म काठमाडौँ आएर पनि सकिनँ होइन। अनि मेरो दिमागमा के आयो भने चुरोट खानुपर्ने रहेछ क्या कुल हुनलाई काठमाडौँमा। अनि मैले चुरोट ओभनमा हालिदिएँ, 2 घन्टा कुरिसकेँ पाक्दै पाक्दैन। त्यो दिन मैले दुईवटा कुरा थाहा पाएँ क्या, साथीले लातका लात गोद्दाखेरि लास्टै दुख्दो रहेछ चित्त, अनि त्यो ओभन होइन फ्रिज रहेछ क्या, चुरोट खाने होइन पिउने रहेछ क्या। अनि मैले चुरोट पानीमा घोलिदिएँ, घोलिएन। अनि साथीले मलाई चुरोट पानीमा घोल्ने होइन क्या, पोलेर पिउने हो भन्यो होइन। अनि मैले पोलेर पानीमा घोलिदिएँ, घोलियो। तर त्यो दिन पनि मैले दुईवटा कुरा थाहा पाएँ, म गरिब होइन मूर्ख चाहिँ रहेछु। अनि माघको जाडोमा फुटपाथमा सुत्न लास्टै गाह्रो हुँदो रहेछ, निकालिदियो मलाई साथीले घरबाट। काठमाडौँ खासै कुल होला भनेर आएको, तर मलाई धेरै कुरा चित्त बुझेन क्या। अनि मलाई खासै काठमाडौँ कुल लाग्न छोड्यो क्या हुन्छ नि। नाम राख्ने चलनै कस्तो झेप्पाइँदो रहेछ क्या काठमाडौँको हुन्छ नि। पसलहरूको नाम देख्नु भएको छ हुन्छ नि, ट्राई अगेन मोमो सेन्टर। एक हप्तादेखि लगातार ट्राई गरिरहेको छु, केही परेको छैन। जहिले मोमो कोटायो भित्र सागै हुन्छ। बोसो रहित मोमो सेन्टर भनेर भित्र भेज मोमो बेचिरहेछ क्या। नाम यत्तिकै राखिदिरहेछ क्या, छोराको नाम अर्जुन, छोरीको नाम चमेली, हाम्रो पसलको नाम एसी खाजा घर राखिदिउँ न भनेर एसी खाजा घर राखिदिरहेछ क्या। पहिला सुरु त खाजा घर किन राखे, तेरो त्यो फार्मेसी हो, फलानु भोजनालय एन्ड खाजा घर, खाजा घर त लेख्नै पर्छ क्या हामीलाई होइन। उनीहरूले हामीलाई के सोध्छ होला भने होइन, ओ यहाँ त भोजनालय लेखाएको छ, यहाँ त खाजै पाइँदैन, यहाँ त भोजन मात्रै पाइन्छ होला, नजाम। बोर्डै तन्काइसक्यो क्या खाजा घर लेख्नलाई हुन्छ नि, साइडको ब्याङ्कको बोर्डै छोपिसक्यो क्या खाजा घरले हुन्छ नि। ब्याङ्क अब ब्याङ्क मात्र नरहेर ब्याङ्क पनि खाजा घर पनि भइसक्यो। खासै मलाई काठमाडौँ कुल लागेन, कुल लाग्न छोड्यो। अनि म घर फर्किएँ। Thank you, धन्यवाद।
Let's hear it from our judges. Pradeep sir.
15 जनाको हँसाउने तरिकाभन्दा ऊ एकदम अर्कै ग्रहको पिके टाइपको हो तिमी क्या। ह्युमर पनि 2-3 किसिमको हुन्छ भन्ने सुने हामीले होइन। एउटा चाहिँ तुरुन्तै सुन्ने बित्तिकै कानले झ्याप्प सुनिहाल्छ, दिमागमा पुगिहाल्छ, हाँसिहाल्छ। उसको चाहिँ के भने 5 सेकेन्डपछि बुझिन्छ क्या उसले गरेको कुराहरू, त्यही भएर के के जस्तो लाग्छ भन्नुहुन्छ नि त होइन। यो चाहिँ तिमीले यसैलाई चाहिँ कन्टिन्युटी दियो भने यो एउटा नयाँ फर्म हुनसक्छ।
मलाई त तपाईँ एकदम कुल लाग्छ। तपाईँको आफ्नै एउटा निस अडियन्स बनाइसक्नुभयो कि तपाईँले कमेडी च्याम्पियन्स थ्रु, किनभने तपाईँको जोक्स बुझ्ने चाहिँ एकदम निस अडियन्स हुनुहुन्छ क्या, एकदम कम अडियन्स हुनुहुन्छ जसले चाहिँ अन्डरस्ट्यान्ड गर्नुहुन्छ तपाईँको ह्युमरलाई।
Let's see where you go, but just keep it up.
Thank you, धन्यवाद।
Manoj sir,
के
के के जस्तो भयो। अबको पुस्ताका लागि तिमीले फरक शैलीको कमेडीको नेतृत्व गर्नुपर्छ।
Thank you, thank you, धन्यवाद।
अहिले धेरै के देखिएको छ नि, धेरै शुभचिन्तक नयाँ भाइहरू आउनुहुन्छ, दाई म पनि तपाईँ जस्तै कार्यक्रम गर्छु, तपाईँ जस्तै हँसाउँछु, मलाई पनि साथमा लैजानु न भन्नुहुन्छ। मेरो जस्तो त मै गरिहाल्छु नि, होइन? केही नयाँ लिएर आओ। तपाईँलाई नयाँ लिएर आउनुभएको छ, तपाईँलाई बधाई छ, शुभकामना छ।
Thank you, धन्यवाद, धन्यवाद।
Santosh sir.
Comedy चाहिँ मलाई चाहिँ कस्तो अब्सट्र्याक्ट आर्ट जस्तो लाग्छ। बुझ्नेलाई एकदम मरि मरि हाँस्छ, त्यो नबुझे के भनेर त्यो हुन्छ नि। यही टाइपमा मात्रै बसिरहनु पर्छ भन्ने पनि छैन। सधैँभरि एउटै टाइप गऱ्यो भने त्यो मोनोटोनस पनि हुनसक्छ। त्यसमा तिमीले चाहिँ ठ्याम्मै अर्को तालमा अर्को किसिमको कन्टेस्ट ल्याएर देखाइदियो भने चाहिँ then that is a real comedian है त।
Sure, thank you.
अर्को तालीमा मैले तिम्रो अर्को खालको पर्फर्मेन्स हेर्न पाउँछु भन्ने आशा गरेको छु।
Sure, thank you, thank you.
ल, अमोघले बिचमा जुन साथी जो प्रणामी थियो उसको घरमा गएको कथा जोड्नुभयो। धर्म, संस्कृति, जात, सम्प्रदायको बारेमा कमेडी गरिरहँदाखेरि 10 पटक सोच्नुपर्छ, 20 पटक अन्तर्क्रिया गर्नुपर्छ, 30 पटक आफूभन्दा अग्रज जान्नेहरूसँग यो विषयले पोजिटिभ नेगेटिभ के प्रभाव पार्छ भन्ने कुरो तपाईँले हामीसँग सेयर गर्नुभयो भने हाम्रो अनुभव तपाईँहरूलाई साट्छौँ। ल है, शुभकामना।
धन्यवाद।
Now it's time to welcome the only female comedian who has made it to the top 15 of Comedy Champion, जो आफै त नारी हुन् तर आउँदैछिन् वकालत गर्न पुरुषहरूको, कमेडियन नम्बर 14 नारिया गिरी।
कस्तो डर लागेको। रिचामा मेकअप धेरै गर्नु भने होइन, एभ्रीबडी नोज के मेकअप गर्नु राम्रो कुरा हो नि होइन, तर मेरो केसमा चाहिँ मेकअप गर्नु एकदमै बेफाइदा हुँदो रहेछ क्या जहिले पनि। अस्ति आफ्नै बाउले नचिनिरहेको के, सबैको टिभीमा पर्फर्मेन्स हेर्नुभयो होइन, सबैको पर्फर्मेन्स हेरिसकेपछि त पनि थिइस् भने होइन कमेडी च्याम्पियनमा, खोइ त तेरो पर्फर्मेन्स रे। हुन त अब एक प्याक लगाएपछि आफ्नो बुढी नचिन्ने मान्छेले छोरी कहाँबाट चिनोस्, अर्को सिजनमा त जान पाउँछेस् नि रे। तर मैले अब उहाँले इन्डाइरेक्टली भन्नुभएको थियो, तर मैले डाइरेक्टली भन्थेँ क्या, हेर्नु ड्याडी, दुई दुईवटा रियालिटी सोबाट रिजेक्ट भएको त यो सोको डिरेक्टर, त्यत्रो फिल्म खेलेर बल्ल बल्ल एउटा फिल्म चलेको त यो सोको प्रड्युसर, म त कन्टेस्टेन्ट हो, के गरी अब कमेडीले काम लागेन भनी मेकअप बिना स्टेजमा आइदिन्छु, रिचा म्यामको सुनकेसरी टु त मेरै हो।
सुनकेसरी 2 मेरो त होइन, तपाईँ कसरी हुन्छ?
चियर्स फर the guys है, because मलाई आजकल केटाहरूको एकदमै माया लाग्न थालेको छ क्या। कति प्रेसर हुन्छ क्या केटाहरूलाई, कति हुन्छ नि टेन्सन हुन्छ क्या केटाहरूलाई, कति मेहनती हुन्छन् केटाहरू। हामीलाई के थाहा के कति मेहनत चाहिन्छ केटीलाई प्रपोज गर्न, त्यो पनि एकजना होइन 17जनालाई, त्यो पनि एकैचोटि। अझै थाहा हुन्छ क्या केटाहरूलाई त्यो थोप्राले केटी पट्टिनेवाला त छैन, लास्टमा गएर हुने तिनीहरू फ्रेन्ड जोनै हो, त्यही पनि छोड्दैनन् है, हिम्मतवाला हुन्छन् क्या केटाहरू। तर बिचरा केटाहरूलाई रिजेक्ट भएपछि सुख छैन क्या, त्यो गुगलबाट हात काटेको फोटो डाउनलोड गरी गरी त्यत्रो पठाउनु परेन, त्यो पनि एकजनालाई होइन क्या, फेरि 17जनालाई। 16 वर्षको फुच्चेले युट्युबमा ग्रुमिङ टिप्स हेरिरहेको हुन्छ क्या, अझै कन्फ्युज हुन्छ त्यो केटा, जुङ्गा राखौँ कि दारी रे। फेरि थाहा छ यस्तै केटाहरू हो नि जोनी सिन्सलाई आफ्नो आइडल मानेर बस्ने चाहिँ। साँच्ची नै के केटाहरूलाई एकदमै गाह्रो छ क्या, एकदमै गाह्रो छ। मैले कति फुच्चेहरू देखिरहेको हुन्छु कि साथीको गिटार मागी मागी गिटारसँग पोज पोजमा फोटो हाले हुन्छ गर्दै बायो के हुन्छ तिनीहरूको, गिटार is my wife रे, केटी नपाएपछि त्यही हो, म्युजिक is my DNA. त्यस्तै तोरी केटाहरू हो क्या जसलाई गिटारमा ह्याप्पी बर्थडे टु you पनि बजाउन आउँदैन। तर थाहा छ हामी केटीहरूलाई एकदमै सजिलो छ नि, हामी केटीहरू अलरेडी प्रिपेयर हुन्छौँ क्या, कुन केटालाई कतिखेर I love you as a friend भन्ने, you deserve better भन्ने, प्रिय म त तिमीलाई एकदमै माया गर्छु तर मेरो बाउले दिँदैन के भन्ने। केटाहरू त पत्याइहाल्छ नि त, पागल हो नि त केटाहरू त होइन। हामी केटीहरूलाई साँच्ची नै सजिलो छ क्या। इभन बाहना बनाउन समेत सजिलो छ क्या। गर्ल्स प्रब्लम भने बाहना सबैले सुने होला नि होइन? म पनि जहिले बनाउँथेँ क्या, अब लाइक पढ्न झ्याउ लाग्यो, सर गर्ल्स प्रब्लम भन्यो भने कुन टिचरले जान दिनुहुन्न होइन? बिचरा मेरो क्लासको केटाहरू साइको हुन्थ्यो क्या, होइन यो नारिया महिनामा 6-7 चोटि चाहिँ कसरी गर्ल्स प्रब्लम हुन्छ यसलाई भनेर। अझै सबसे इन्ट्रेस्टिङ कुरा त के हो भने हामी केटाहरूलाई एउटा कुरालाई एकदमै सजिलो छ क्या। अब केही गरी कोही ह्यान्डसम केटा देखिहाल्यो भने पनि प्रदीप सर वाउ ह्यान्डसम केटा भन्ने बित्तिकै उहाँकै दिमागमा आउँछ क्या मलाई, एकदमै ह्यान्डसम देखाएको छ सर तपाईँलाई होइन? तपाईँको लागि त मैले एउटा सायरी रेडी पारेको छु क्या। धानकुटी चामल हुन्छ, चामलकुटी पिठो, तिम्रो माया मलाई लाग्छ चक्लेटभन्दा मिठो।
वाह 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 वाह।
देख्नुभयो त कति सजिलो छ हामीलाई। यस्तो तोरी सायरीले यस्तो बुढा बुढाले त र्याल काट्छन् यार।
मलाई बुढो त मेरो बुढीले मात्रै भन्छ।
तर हुन त केटाहरूलाई गाह्रो किन नहोस् होइन, एउटै केटीमा सबै गुण खोज्छन् क्या केटाहरूले। लाइक त्यसलाई खाना बनाउन आउनु पर्यो, त्यसलाई यो गर्न आउनु पर्यो, अब हरेक ड्रेस लाउन आउनु पर्यो, साडी लाउन आउनु पर्यो। तर हामी केटीहरू लास्ट निस्वार्थी हुन्छौँ नि, त्यही भएर हामीलाई सजिलो छ क्या। हामी केटाहरूको मन मात्र हेर्छौँ के, हामी केटाहरूको केही हेर्दैनौँ, हामी केटाहरूको मात्र मन हेर्छौँ के। त्यही भएर हामी केटाहरूलाई एकदमै सजिलो छ क्या। That's my time, thank you.
Let's hear it. आजको पर्फर्मेन्स कस्तो भयो?
सायद एज ग्यापले गर्दा होला, तिम्रो र मेरो एज ग्यापले गर्दाखेरि तिमीले भनेको बाणहरू मलाई एउटा पनि लाग्दै लागेन कि कहाँ बाण हाने हो, कसलाई गएर लाग्यो त्यो थाहा छैन मलाई। यो कमेडी च्याम्पियनमा यत्तिको मात्रले पुग्छ जस्तो लाग्दैन है मलाई, किनभने तिमी एउटै मात्र कन्टेन्टेन्स लेडिजमा तिमी बाँकी छौ, बाँकी यत्र 14जना अरू छन्, तिनीलाई ढाल्ने खालको हुनुपर्नेमा तिमी आफै ढल्या ढल्या जस्तो लाग्न लाग्छ। तिमीले कोसिस अझै धेरै गर्नु बाँकी छ जस्तो लाग्यो है।
हस् sir, thank you sir.
Pradeep sir, do you agree with Santosh sir कि के छ?
नारियाको एकदमै सबभन्दा ठुलो खुबी भनेको रोस्ट गर्न एकदमै माहिर छ। बाबुआमाको इच्छा चाहिँ प्लेन उडाइदियोस् भन्ने हुन्छ, छोराछोरी पढ्न सक्दैन अनि यही जज उडायो, मान्छे उडायो होइन। कन्टेन्टमा अलिकति अझ चनाखो हुनु होला। तपाईँको पर्फर्मेन्स, तपाईँको कन्फिडेन्स त एकदमै हाई छ। शुभकामना छ तपाईँलाई।
हस् sir, thank you.
Richa ma'am,
तपाईँले त खास सबैजनालाई फ्ल्याट पारिदिने खालको पर्फर्मेन्स दिनुहुन्छ भन्ने मैले सोचेको थिएँ। आज अलिकति डिसपोइन्टमेन्ट भएको छ होइन, तर I am really proud of you. If not in this platform, I'll see you somewhere else.
Sure ma'am.
Manoj sir.
खोइ त यसपटक म त अपेक्षा गरेर बसेको थिएँ राम्रै रोस्ट गरौली होइन, अनि त्यो रोस्ट चाहिँ पब्लिकलाई बाँडौला भनेर अपेक्षा गरेको थियो। के हो, स्क्रिप्ट हरायो कि डरायो?
खै अलिकति मेबी नर्भसनेस त्यस्तै।
नानी नारिया क्या दमदार कमेडी छक्कै पारिया भन्ने अपेक्षा गरेको थिएँ, तर त्यो अपेक्षा अलि मिट भएन। कमेडी च्याम्पियनमा एकजना पनि महिला प्रतियोगी भएन भने रस हुन्न क्या दाजु, अङ्ग्रेजीको रस भने होइन, नेपालीको रस। त्यसले गर्दा तपाईँलाई हामी अझै माथि देख्न चाहन्छौँ, शुभकामना छ।
हस् हस् sir, thank you so much.
त्यसको अर्थ अझै पहल प्रयास गर्नु पर्यो भनेको है फेरि।
Well, there is always next time, Naria. Let's hope है। Thank you so much.
Thank you.
अझै केही कमेडियनहरूको पर्फर्मेन्स हेर्न बाँकी छ, but now it's time for a short commercial break. Welcome back to 3 Production presents the first comedy reality show of the country, The Comedy Champion. Let's welcome comedian number 4, the character comedian Anish Jung Thapa.
Hi. Simana Michio. Guys, Simana Michio. Hello भाइ साहब, सिमाना किन मिचेको? तिम्रो दिमागमा नै आता है, सिमाना मिच्न नै पाता है, खालि मिचे मिचे करता है। तिम्रो बाजेका सम्पत्ति है।
राख्यो यार केटा। ए फोन ल्याऊ एउटा फोन। हेलो भैया जी, पहचाना नहीं मैं क्या, मैं मेरो बोली से तो मजा आता है भन्थ्यौ नि भाइ साहब। सिमाना किन मिचेको? सिमाना किन मिचेको? है thank you Netaji. यता आइबक्स्योस्, इज्जत दिउँ। यता आइबक्स्योस्। ए कुखुरा बन्नु पर्दैन, उठिबक्स्योस्। मुद्दा किन नहालिबक्सेको? मुद्दा किन नहालिबक्सेको? मेरो स्वास्थ्य स्थिति अलिकति कमजोर भएर। ल गइबक्स्योस्। ए अर्को यता आइबक्स्योस्, यता आइबक्स्योस्। फेरि कुखुरा बनिस्यो, उठ्यो। त्यो कुखुरा पनि बानी लागेछ क्या। मुद्दा किन नहालिबक्सेको रे? मुद्दा किन नहालिबक्सेको? मने मुद्दा त हाल्ने नै हो के, तर मनदेखि डर चाहिँ लागेकै हो। हनुमान चालिसा गाउने अनि जाने गाउने मने जय हनुमान मने ज्ञान गण मन अति नायक जय हो मने भा मने म त कुखुरै बन्छु। मलाई पनि साह्रै रिस उठेको थियो, तर मैले एउटा कुरा रियलाइज गरेँ क्या, रिसले मात्र काम चल्दैन रहेछ। उनीहरूसँग न्युक्लियर बम छ, हामीसँग के छ? Pressure cooker bomb, socket bomb, आलु बम, न्युक्लियर बम। Pressure cooker bomb पड्क्यो पड्क्यो पड्केन? होइन, पड्किनु पर्ने हो, पड्केन। ए पान पान झिक त पान, 2 हप्तापछि आउँ पड्किन्छ यो। मेरो गाउँको एकजना झाँक्री हुनुहुन्छ क्या होइन, उहाँले सधैँ भन्नुहुन्छ, बाबु यो देशलाई त केही पनि लाग्यो होइन, ठुलो मसान लाग्यो हो, देशलाई त पुरा यो झाँक्री विद्यालय हेर्नुपर्छ। होइन ठिकै हो, कति साइन्समा मात्र लोजिकमा मात्र भर पर्नु, कहिलेकाहीँ अन्धविश्वासमा पनि त विश्वास गरिदिउँ न होइन। ल झाँक्री बा, यो माटोमा हेर्नुहोस् के कस्तो मसान निस्किन्छ, ल देखाउनुहोस् एकछिन है त। ओम घाँटीभन्दा तल त राम्री छ, घाँटीभन्दा तल त राम्री छ, घाँटीभन्दा तल त राम्री छ, राम्री छ, राम्री छ, राम्री छ, राम्री छ, राम्री छ। नाम सोध्नुहोस् त, तेरो नाम के हो भन् त? ओम सम्झना बिर्सना सल ल ल भन्, ओम सम्झना बिर्सना सल ल ल, तेरो नाम के हो भन् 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 भन्। मित्र मित्र मित्र, के को मित्र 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 भन्दा भन्दै छिरिसकिस् भित्र भित्र। ल झाँक्री बा, यसलाई पोका बनाएर राख्नुहोस्। तपाईँहरू सबको अगाडि सिमाना पारी पुऱ्याइदिन्छु, हेर्नुहोस्, राख्नुहोस्। Thank you.
अनिशजी, विषयवस्तु त राम्रो थियो तर फनी थियो कि थिएन त्यो चाहिँ जजेसलाई नै सोधौँ।
यो सीमा मिच्नेहरूलाई, सीमा मिच्ने, that's what I said, right? तपाईँले एकदम बाण त हान्नुभयो, तर आज तपाईँको पर्फर्मेन्स त्यो लास्ट टाइम त्यो डन छ नि, म फ्यान भएको थिएँ नि त्यो डनको, होइन त्योभन्दा अलिकति स्लो, अलिकति किन नपुग्या, के मिसिङ जस्तो फिल भयो। अलिकति डिसपोइन्टेड छु म आज तपाईँको पर्फर्मेन्सलाई लिएर, किनभने कन्टेन्ट एकदम दह्रो पक्रायो हो तपाईँले, होइन? एकदम समय सान्दर्भिक भन्छु म, तर त्यो कन्टेन्ट अझै हेभी भन्दा पनि त्यसमा वेट हुन सक्थ्यो अझै धेरै जस्तो मलाई लाग्छ।
आस लाग्दो केटो जेठाजु पऱ्यो भन्थ्यो रे। यो हाम्रो कमेडी च्याम्पियनका पार्टिसिपेन्टहरू अधिकांश ह्युमरिस्ट छन् र तपाईँ चाहिँ सटायर पनि बोकेको ह्युमरिस्ट भएको हुनाले तपाईँबाट अलिक बढी अपेक्षा थियो, त्यो अलि मिट भएन। जस्तो अनिस जङ हुनुपर्ने अनिस प्रसाद, अनिस नारायण जस्तो भयो।
कतिपय यस्ता कुराहरू हुन्छ जसमा चाहिँ ह्युमर निक्लिन एकदमै गाह्रो हुन्छ। त्यसै मध्येको एउटा सब्जेक्ट सीमा मिच्नेहरूको कुरा गर्नुभयो तपाईँले, जुन कन्टेन्टमाथि रिस्क लिनुभयो त्यसको लागि सलाम छ। मनोज दाईले भने जस्तो तपाईँ एउटा ह्युमर मात्र होइन सटायरिकल्ली पनि जान सक्ने मान्छे, त्यसमा अझ बढी फोकस गर्नु, अलिकति लाइट कुराहरू बढी गर्नु होला।
Santosh sir,
content तपाईँले एकदम अहिलेको हरेक नेपालीले सोच्न पर्ने बेलाको कन्टेन्ट समात्नुभयो, तर त्यसमा हाल्ने खुराकहरू चाहिँ पुगेन। अझ अहिलेको अवस्थाका हाम्रा नेताहरूले टेलिभिजनमा आएर बोल्ने बोली एउटा, भित्रभित्र चाकडी गर्ने जुन किसिमका छ नि, त्यसलाई अझ धेरै मजाले खारेर देखाइदिए भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। के
नेतृत्वले राजनेताबाट धेरै अपेक्षा गर्न सकिँदैन, तर स्रष्टाहरूले चाहिँ त्यो इस्युमा ठोक्न सक्छन्, त्यो सन्देश पुग्न सक्छ भन्ने एउटा उदाहरण छ दाइ। नाकाबन्दीको बेला थियो, त्यो विश्वको ध्यान आकर्षण गर्नु थियो। त्यो बेला हामीले म मोदी बनेको थिएँ, अरू थुप्रै कलाकार मदन दाई, हरिदाई लगायतले हामीले पशुपतिमा म मोदी भनेर त्यहाँ क्षमा पूजा गरेका थियौँ र त्यो यसरी अन्तर्राष्ट्रिय मिडियामा छायो कि जसको समाचार विश्वभरि फैलियो। त्यही न्युज लिएर त्यसैलाई लिएर म बिबिसी लन्डनको हेडक्वार्टरमा गएर इन्टरभ्यू पनि दिएँ मैले। त्यसले कलाकारको प्रभाव चाहिँ शक्तिशाली हुन्छ अन्तर्राष्ट्रिय सञ्चार माध्यममा। धन्यवाद।
Thank you so much sir.
good luck. Well, अब जो नेक्स्ट कमेडियन आउँदै हुनुहुन्छ उहाँलाई सोसियल मिडियासँग एकदमै धेरै समस्या छ। हामी त वाक्क मात्र भएका छौँ, उहाँ त वाक्क दिक्क प्याक्क नै भइसक्नुभयो। Let's welcome comedian number 8 Himesh Pant.
म ओलीबाको मजाक उडाउँदिनँ है, मलाई थाहा भइसक्यो एउटा कमेडियनले अर्को कमेडियनलाई सपोर्ट गर्नुपर्छ। मान्छेहरू सानो सानो कुरा पनि कस्तो नोटिस गर्छन् नि है। अस्ति पूर्व राजा ज्ञानेन्द्र क्लब जाँदाखेरि चाहिँ ढाका टोपी लगाएर गएछन्। एउटाले फेसबुकमा स्ट्याटस पोस्ट गरेको, ए राजा भने राजा हुन्, क्लब जाँदा पनि ढाका टोपी सहित हुन्छन्। हामीलाई राजा भएर होइन साले, बुढो भएर हो। हामी पनि टोपी सहित हुन्छौँ होला, लाउने ठाउँ फरक होला, त्यो छुट्टै कुरा भयो। अचम्मकै स्ट्याटस पोस्ट गर्छन् यार मान्छेहरू फेसबुकमा। अस्ति भूकम्प गयो, सबैलाई थाहा भयो होइन, भूकम्प गयो, सबैको स्ट्याटस के, ओ राजेश दाइले रोमान्स गरे, राजेश दाइले रोमान्स गरे, राजेश दाइले रोमान्स गरे। सहने उनले गर्छ त। यस्तो कुरा नि कसैले पोस्ट गर्ने हो? लेख्नै पर्यो अलिकति लजिकल कुरा लेख्न, जस्तो प्राकृतिक विपत्तिको आरोपमा राजेश हमाललाई पक्राउ गर सरकार। That's logical. फेसबुककै कुरा गर्दाखेरि मेरो बुवा अहिले फेसबुकमा हुनुहुन्छ, ठिक छ, एउटा सामान्य किसान मान्छे फेसबुकमा हुनुहुन्छ होइन, तर एक दिन मलाई ताइनतुको मेसेज पठाउनु भयो। यो मेसेज 20 जनालाई पठा नत्र तेरो सत्यानाश हुन्छ, मृत्यु समेत हुन सक्छ। बुढाको प्रोफाइल यसो चेक गरेको टोटल फ्रेन्ड नै 10 जना रहेछ। बुढालाई यस्तो कुरा विश्वास नगर्नु भने तैँले भनेर हुन्छ भन्छन्, आफू जिउँदो भएर चकित छन् अहिले। उहाँको प्रोफाइलबाट मैले उहाँको बारेमा अरू इन्फर्मेसनहरू पनि पत्ता लगाएँ, जस्तो gender male, relationship status single, study at pedophile sex university. अनि मलाई फेसबुकमा केटीहरूसँग च्याटिङ गर्न मनै पर्दैन के, जहिले पनि वान वर्डमा रिप्लाई दिन्छन्, hello, hi, how are you, fine, what's going on, nothing, खाना खाए, साला म पत्रकार होइन नि यार, रिप्लाई दिन गाह्रो लाग्छ भने भन, मल्टिपल चोइस क्वेसन सोध्छु।
गाह्रो भए लाइफ लाइन युज गर। ब्रेकअप पछि चाहिँ मेरो एक्स गर्लफ्रेन्डले चाहिँ मलाई गालीको मेसेज पठाएर ब्लक हाने। मैले पनि thank you भनेर मेसेज पठाएँ। ब्लक गरे मान्छेलाई कसरी मेसेज पठाइस्, हाउ गफ दिन्छस्, नबनाऊ। उसले पासवर्ड चेन्ज गर्न बिर्सेछ। त्यसपछि हाम्रो 2 महिना गफ भएन। 2 महिनापछि उसको फ्रेन्ड रिक्वेस्ट आयो, मैले एक्सेप्ट गरेर मेसेज पठाएँ। अहिले त रिक्वेस्ट पठाउनु पऱ्यो नि होइन, तँलाई बाँदर नि। उता रिप्लाई आयो, मुख सम्हालेर बोल, म उसको बोयफ्रेन्ड चाहिँ हो। मैले पनि तँ चाहिँ मुख सम्हालेर बोल, तैँले भन्दा अगाडि मैले चलाएको थिएँ त्यो आइडी, सिनियर हुँ साले, सेकेन्ड ह्यान्ड, रेस्पेक्ट गर।
Second hand.
3 महिना अगाडि मैले एउटा एप डाउनलोड गरेको थिएँ। मलाई चाहिँ चिडियाखाना एप डाउनलोड गरेको जस्तो लाग्यो क्या। एपको नाम हो टिकटक। कोही कुकुरलाई च्यापेर भिडियो बनाइरहेछ, कोही बिरालोलाई च्यापेर भिडियो बनाइरहेछ, कोही यहाँ रेडियोमा प्रोग्राम चलाउने कोही छ? कोही छ? सुमन ब्रो, टिकटक सेलिब्रिटीलाई प्रोग्राममा बोलाएर भन न, ल ट्यालेन्ट देखा। दुई चारजना टिकटक सेलिब्रिटीको त मैले एक्टिङ पनि हेरेको छु, तिनको भन्दा राम्रो डायलग डेलिभरी देउवाको छ। टिकटक सेलिब्रिटीका पनि फ्यान हुँदो रहेछन् क्या। फेरि भिडियोमा फ्यानको कमेन्ट पढ्नुपर्छ, मान्छे पागल हुन्छ, पागल। Wow, you are my idol. हामीलाई त्यसले थुतुन मात्र हल्लाएको, रियल लाइफमा पुच्छर हलाउने बाँकी छ। अचम्मका कमेन्ट ठोक्छन् यार। तृष्णाजी कत्रो ठुलो फ्यान हो नि म, you are my inspiration. हामीलाई चुप लाग्छ साले। रवि लामिछानेले उद्धार गर्ने बाँकी छ। टिकटकमा झुन्डिने पनि फेरि टाइप टाइपका हुन्छन् क्या। कोही हुन्छ जतिखेर नि मोटिभेसन दिने, के जतिखेर नि मोटिभेसन दिने। परिश्रम गरी घोडा धस, रोग लाग्दा पनि हाँस्दै बस, एड्स लाग्दा तिग्रा फुलाएर बस्छस्। मोटिभेसन दिने रे। त आफै मोटिभेट हुन सकेका छैनस्, अरूलाई के मोटिभेट गर्छस्? टिकटक एडिक्सनबाट पहिला बाहिर त निस्के। गभर्मेन्टले टिकटक ब्यान गर्यो भने खुद डिप्रेसनमा जान्छस्। कोही हुन्छ जतिखेर नि कविता वाचन गरेर भिडियो अपलोड गर्नेहरू के कवि नै बन्न मन लाग्यो, पुरै साहित्यिक क्षेत्र छ। टिकटकमा उफ्रेर के हुन्छ? एक्सपेक्टेसन चाहिँ के हो के? कि माधव प्रसाद घिमिरे बुढा दुईटा हान्न आइपुग्छन्, माधव घिमिरे होइन भिर खुवाएर आइपुग्ला। अनि अर्का हुन्छ नि ह्यासट्याग डग लभर्सवालाहरू। एक दिन मैले ह्यासट्याग डग लभरवाला केटीलाई सोधेँ कि किन कुकुरलाई च्यापेर भिडियो बनाउने? एन्ड सिज लाइक भ्युज राम्रो आउँछ भनेर। अनि आम लाइक ह्यासट्याग डग लभर भनेर किन लेखा त? भ्युज लभर भनेर लेख्न। तैँले कुकुरलाई युज गरिरहेको छस्। जस्तो तिमीलाई चाहिँ सम्भोग मनपर्छ भने तिमीले लेख्छौ सम्भोग लभर, कन्डम लभर भनेर त लेख्ने होइन नि यार। तर म टिकटक भिडियो बनाउनेहरूलाई सम्मान गर्छु, अप्रिसिएट गर्छु होइन। टिकटक बनाउनु नराम्रो होइन, तर रुममा घन्टौँसम्म चुकुल लाउने त होइन नि यार। आत्महत्या बढिरहेछ, शङ्का लाग्छ। टिकटक बनाउनु कोही भिरभिरै कुदिरहेछन्, कोही झ्यालझ्यालमा झुन्डिरहेछन्। अस्ति हाम्रो घर नजिकै एउटा बहिनी चाहिँ टिकटक भिडियो बनाउँदा बनाउँदै लडेर चाहिँ बेहोस भइछन्। हत्तनपत्त हस्पिटल लगेको, 1 घन्टा भयो डक्टरै आउँदैन। कहाँ गयो त डक्टर भने चुकुल लाएर टिकटक बनाउँदै रहेछ। कस्तो अचम्म यार। टिकटकले चाहिँ मेरो लाइफमा पनि समस्या ल्याएको छ क्या। एक दिन म रातिको 10 बजे सुत्न लागेको, बेडबाट सिरानी गायब छ। मेरा मनभित्र अनेकौँ प्रश्नहरू उब्जिए, कहाँ गयो त मेरो सिरानी? कतै पब्जी प्लेयर भाइले गायब त बनाएन? होइन होइन, उसलाई सिरानीको के काम, ऊ त राइफलको सिरानी हाल्छ। कहाँ गयो त सिरानी भने बहिनीले टिकटक बनाउँदै रहेछ।
सिरानी च्यापेर माया बिरानी बिस्तारामा त्यो ज्यानलाई सम्झेर च्याप्छु सिरानी। अब मैले भने त आफ्नै सिरानी युज गर्न सक्दिनस् भन्छ, मेरो सिरानीको खोल धोएको छ कि राम्रो आउँदैन, त्यसो भए खोल लैजान, सिरानी नै बोक्ने त होइन नि यार। त्यही माथि कस्तो लिरिक्स के यो, बिस्तारामा त्यो ज्यानलाई सम्झेर च्याप्छु सिरानी रे क्या। महेश काफ्रे ब्रोसँग चाहिँ मेरो फेसबुकमा दुईचोटि कुरा भएको छ होइन, ब्रोलाई म यही स्टेजबाट सोध्न चाहन्छु कि किन च्याप्छु सिरानी, सिरानी नै चाहिँ किन? तिम्रो क्रस पातली छ भन्दैमा हुन्छ? मेरो क्रस के के अधिकारी हो? के म सिराक डस्टा दुवै च्यापु? हाम्रो माया फरक हो भने फरक हो भन, लिरिक्स पनि फरक नै बनाइदिउँ। माया फरक बिस्तारामा त्यो ज्यानलाई सम्झेर च्याप्छु सिराक। That's it. Thank you so much.
एकदम रियलिस्टिक कमेडी गर्छ उसले, सानो सानो कुराहरू जोडेर एउटा ठुलो राम्रो कुरा बनाउँछ र धेरै कन्टेन्टहरू गजाङ गुजुङ पनि देखिँदैन, धेरै कन्टेन्टहरूलाई एउटा ढिक्का एकदमै सुन्दर प्रस्तुति हुन्छ। सोसियल मिडिया चलाउने हो, सोसियल मिडियाले आफूलाई नचलाओस् होइन। एकदमै राम्रो प्रस्तुति, ती धेरै ठाउँमा हाँसियो। अब फेरि टप 10मा तपाईँलाई चाहन्छु भन्यो भने यो दाइले त कतिजनाले टप 10मा ल्याउँछ यार भन्छन्। तपाईँ चाहिँ साँच्चीकै टप 10मा चाहिँ आउनै पर्छ। शुभकामना।
Thank you so much.
Confidence, performance र कन्टेन्टमा हामीले मार्किङ गर्नुपर्छ क्या। तपाईँ तिनटै तपाईँको क्याटेगोरीमा चाहिँ तपाईँ एकदम फाइन हुनुहुन्छ, एकदम इन्टरटेनिङ हुनुहुन्छ, तपाईँको एनर्जी पनि एकदम राम्रो छ। तर के कुराले चाहिँ तपाईँ अलिकति कन्फिडेन्ट कम छ जस्तो मलाई आज पनि लाग्यो, लास्ट टाइम पनि लागेको थियो होइन, त्यो चाहिँ अलिकति बिल्ड गर्नुहोस्। तपाईँ खतरा पर्फर्मर हो कि, कन्फिडेन्ट भएर आउनु पऱ्यो नेक्स्ट टाइम चाहिँ है।
Okay.
है Himesh, good luck.
Thank you.
Manoj sir?
Himesh, म तपाईँको लागि पहिलोपटक उठ्दैछु।
Thank you so much, sir.
One liner भन्ने हुन्छ, हामी चाहिँ स्टोरी पहिला क्रिएट गरेर अनि 1-2 मिनट डायलग बोलेपछि अनि पन्च लाइनमा हँसाउने चलन छ। तर तपाईँले नेपालमा जे होस् एक लाइनमा हाँस्ने तपाईँले त्यो स्क्रिप्टमा हँसाइरहनु भएको छ, त्यसका लागि बधाई दिन चाहन्छु।
Thank you.
तपाईँ हाम्रो कमेडी मात्रै नभएर मोटिभेसन हुन पुग्यो भने त्यो सर्वोत्कृष्ट हुन्छ, त्यो सम्भावना तपाईँले बोक्नु भएको छ।
Thank you so much.
मुख्य कुरो तिमीमा जोस छ, तर एउटा बानी के गर भने मान्छे हाँसेको बेलामा टक्क रोक्न सक कि। त्यो हाँस्दा हाँस्दै तिमीले कति डायलग बोल्यो आफूले सोध्न न के भने के भने भनेर मनोज भाइलाई सोध्नु पर्यो। त्यसलाई सुधार्यो भने अझ तिम्रो अझ राम्रो हुन्छ। अब सबैजनाले भनिसक्यो टप 10मा आउँछ आउँछ भनेर, फेरि पन्तले अन्तलाई होइन आफन्तलाई मात्र वास्ता गर्यो भन्ला नि। ल म केही भन्दिनँ, तिम्रो जे हुन्छ राम्रै हुन्छ।
Good luck for next round. Thank you. After all this entertaining performance, we come to the end of today's episode. यहाँहरूलाई हामीले जानकारी गरायौँ 24 को सङ्ख्या घटेर आजको श्रृङ्खलाबाट टप 15मा पुगेको छ र 15 जना मध्येबाट आजबाट चाहिँ यहाँहरूले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गरेर उहाँहरूको यात्रा, कमेडी च्याम्पियनको यात्रा सुरक्षित गर्न सक्नुहुन्छ। हजुर रिचा म्याम, केही भन्न खोज्नुभयो?
सो भनेपछि अब टप 15लाई अडियन्सले भोट गरेर अगाडि लानुहुन्छ।
हजुर राइट। अब यहाँसम्म चाहिँ according to pre plan format अनुसार चाहिँ हजुरहरूले सेलेक्ट गर्नुभयो, अब चाहिँ अडियन्सले भोटिङ गरेर उहाँहरूलाई सेभ गर्नुहुन्छ।
तर हाम्रो के काम त यहाँ?
अनि के हाम्रो काम चाहिँ ताली पड्के मात्रै हो?
हामीले एकदम पहिले यहाँहरूलाई इन्फर्म गराएका थियौँ होइन?
होइन, एकैछिन Rima, can we direction team, can we get 1 minute please?
एपिसोडको क्लोजिङ सकाम, then हामी कुरा गर्न सक्छौँ नि त, होइन?
होइन, because
okay, होइन, रिजल्ट त भोलिको एपिसोडमा आउँदैछ नि त।
होइन, मैले बुझेँ कि ल ओके ओके ओके।
होइन, यहाँहरूको केही छ भने प्लिज क्लियरिफाई गरिहाल्नु।
होइन, अब हामीले जज भनेर खालि अब त्यो दर्शकले भोट दिए भएर राजनेता छाने हो र हामी त कलाकारलाई त हामीले पनि छान्न जानु परेको छ नि त। हामी हो नि त कमेडियनको जज त। भोलि जनताले भोट हाल्यो भनेर ए हुइमका हुइम हालेर अब त जो राम्रो राम्रो फालिन्छ नि त, त्यसलाई पनि त विचार हामीले चाहिँ हाम्रो तर्फबाट यो मान्छे चाहिँ फालिनु हुन्न है भनेर हामीले भन्न पाउनुपर्छ।
यो होइन, यो त
Exactly, that's my point.
कस्तो भने चुनावको बेला चाहिँ ताली पड्काउन मतदातालाई बोलाएर अनि चुनाव जितेपछि ध्यान नदिए जस्तो भयो क्या। होइन,
खास अब प्रोग्रामको प्री प्लान फर्मेट अनुसार चाहिँ यहाँहरूलाई हामीले पहिला कन्ट्र्याक्ट साइन गर्ने बेला पनि इन्फर्म गराएका थियौँ कि 15सम्म चाहिँ यहाँहरूले त्यो अधिकार पाउनुहुन्छ, त्यसपछि चाहिँ अडियन्स भोटिङमा जान्छौँ हामी भनेर।
तर अडियन्सले मात्र भनेर भने कतिवटा त अब अडियन्सको फेभर होला र सबै भोट होला, राम्रो कलाकारहरू चाहिँ फालिन सक्छ नि त।
जस्तै यहाँ एकदमै पपुलर युट्युबरहरू हुनुहुन्छ र कतिजना एकदम नन पपुलर कमेडियन हुनुहुन्छ जो अमेजिङ हुनुहुन्छ।
But at the end of the day एउटा कलाकारलाई स्टार बनाउने त्यो सम्पूर्ण राइट्स एन्ड अधिकार त अडियन्समै हुन्छ नि त, right?
I agree that, I second that, but I think there has to be केही न केही किसिमको एउटा राइट चाहिँ जजेसले पनि पाउनुपर्छ। हामी जजेस प्यानल पनि हामी डिस्कस गर्छौँ कसरी हाम्रो राइटलाई चाहिँ सदुपयोग गर्न सक्छौँ हामी भनेर। So next episode for sure.
यो नेता छाने होइन, यो कलाकार छान्नुपर्ने कुरा हो कि त्यसले मुखको कुरा।
Would like to wrap up today's episode with a good note. धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
3 Production presents Comedy Champion, sponsored by Mistry, समाधान हरेक खराइसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.